सम्मान्य सभामुख महोदय, आर्थिक विधेयक 2077 मा कर्पोरेटहरूलाई भन्सार महसुल, मूल्य अभिवृद्धि कर, आयकर, अन्तशुल्क आदि छुट प्रस्ताव गरिएको संविधानको समाजवाद उन्मुख विपरीत छ। अमेरिकी प्राध्यापक एवं वरिष्ठ लेखक नोम चोम्स्कीले अमेरिकामा दुईटा पार्टीको पालै पालो सरकार होइन, जुनसुकै पार्टीको सरकार भए पनि एउटै नीति भएको कर्पोरेट पार्टीको सरकार भनेर भन्नुभएको थियो। आज नेपालमा त्यही पुष्टि हुँदैछ। सरकार परिवर्तन हुन्छ, तर कर्पोरेटहरूको हितमा सबै सरकारले काम गर्दै आएको छ। र केही दिन अगाडि एकजना वरिष्ठ पूर्व सरकारी अधिकृतले भनेका थिए, जुनसुकै सरकार आए पनि 6 जना अपराधी र 6 जना व्यापारी र 10-12 जना अपराधीले सरकार चलाउँदै आएको छ। त्यसकारण अमेरिकाकै नकल यहाँ भइरहेको छ। र नेपालका प्रधानमन्त्रीहरूको भारत भ्रमणमा के कस्तो असमान सन्धिमा हस्ताक्षर हुने हो, नेपाली जनता सधैँ चिन्तित हुनुपर्थ्यो। त्यस्तै नयाँ बजेट पेश भएपछि कर्पोरेटको नाउँमा कुन कुन ठुला उद्योगी व्यापारीले अरबौं अरब छुट पाउने हो, मजदुर किसान र गरिबमाथि के कति महँगी बढ्ने हो, नेपाली जनतामा चिन्ता बढ्छ। बजेट पुँजीवादी दर्शनमा आधारित भएर आएको हो। कम्युनिस्ट पार्टीको सरकारले निर्माण र विकासको काम ठेक्कामा दिएर कमिसन खाँदैन। यसकारण प्रस्तावनामा संशोधन प्रस्ताव पेश गरेका छौँ र प्रस्तावनामा कर घटाउने र छुट दिने शब्दहरूको सट्टा आर्थिक समानताको निम्ति तुलनात्मक रूपमा गरिबलाई कर छुट दिई अन्यलाई सम्पत्ति अनुसार प्रगतिशील कर लगाइनेछ भनेर प्रस्तावनामा राखिनु आवश्यक छ। यो आर्थिक विधेयकमा नेपालको जलविद्युतबाट चल्ने विद्युतीय गाडीको भन्सार बढाइएको छ भने विद्युतीय गाडी र इन्डक्सन चुलो नेपालमै बनाउने योजना छैन। समाजवाद उन्मुख दाबी गर्ने सरकारले कर छुटको लोभ देखाएर सबै प्रकारको काममा पुँजीपति वर्गलाई दुःख दिँदैन। तर यो आर्थिक विधेयकमा विद्युतीय गाडी, कृषि मल, धान र तरकारीको बिउ समेतमा कर लगाइएको छ। निजी विद्यालयलाई सामुदायिक विद्यालयको भौतिक पूर्वाधार सुधार गर्ने जिम्मा दिएको छ। यसले सरकारहरू कर्पोरेटबाटै सञ्चालित रहेको पुष्टि गर्छ। सभामुख महोदय, कम्युनिस्ट पार्टीको सरकार हो भने उद्योग विकास र निर्माण पुँजीपति वर्गलाई दिने होइन, सरकारले गरेर देखाउने हो। र यसमा विद्युतीय गाडीमा भन्सार महसुल यो अनुसूची 1 को 180.02 देखि 87.03 सम्मकोमा 80% कर वृद्धि गरिएको छ र भारतबाट अधिकांश आयात हुने पेट्रोल डिजेलको गाडीमा भन्सार बढाइएको छैन र यसको व्यापक जनताबाट यसको व्यापक विरोध भइरहेको छ। यसकारण विद्युतीय गाडीमा लगाइएको महसुल हटाउनुपर्छ। नेपालका इन्जिनियरिङ कलेजहरूलाई आवश्यक सहयोग गरी विद्युतीय गाडी र इन्डक्सन चुलो बनाउने योजना यसमा समावेश गर्नुपर्छ। सभामुख महोदय, पेट्रोल डिजेलको गाडीबारे नबोल्नु यो एक किसिमको पक्षपात हो र सार्वजनिक शैक्षिक गुठी अन्तर्गत विद्यालय र महाविद्यालयका पूर्वाधारहरू जग्गा भवन सरकारी सम्पत्ति नै हुने भए पनि 20% आयकर लगाइएको छ। त्यसकारण आयकर ऐन 2058 को दफा 27 खारेज गर्नु आवश्यक छ र जुवालाई क्यासिनो नामाकरण गरी वैधता प्रदान गरिएको छ। यसमा नेपालका गरिब बिरामी जनताले फलफुल खान नपाउने तर सम्भ्रान्त वर्गको लागि फलफुलको वाइन बनाउनलाई छुट दिएको छ। समयमा कर नतिरेकालाई छुट दिएको छ र समयमा तिर्नेहरूलाई निरुत्साहित गरेको छ। यस्ता जनविरोधी प्रावधानहरू हटाउनु आवश्यक छ र यो बजेट आर्थिक विधेयक हेर्दाखेरि अग्लोमा थप्ने र खाल्डोमा झिक्ने जनविरोधी करनीतिलाई निरन्तरता दिएको हुनाले यो करनीति, यो आर्थिक विधेयक फिर्ता हुनु आवश्यक छ र यसले सरकारको औचित्यतालाई माथि नै प्रश्न उठाएको छ। धन्यवाद।